हाई एभ्रिवान, सबैजनालाई नमस्ते भन्न चाहन्छु। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिक छु। म हिजो तनहुँ जिल्लाको मानुङकोट डाँडामा यहाँको भ्यू हेर्न आएको थिएँ र इयरली मर्निङ मानुङकोटको अद्भुत दृश्य हेर्दै बन्दीपुरतर्फ जाँदै थियौँ। माथि डाँडाबाट हेर्दा दमौली, पोखरा र सेती नदी वरिपरिको सबै ठाउँहरू बाक्लो कुहिरोले ढाकिएको दृश्य साँच्चै स्वर्ग जस्तै देखिन्थ्यो। तर डाँडाबाट तल मुख्य हाइवे झर्दै गर्दा कुहिरो यति बाक्लो थियो कि बाटो नै अँध्यारो जस्तै भयो। केही समय त कच्ची बाटोमै हरायौँ अनि बल्ल गाडीमा बसेर धेरै सङ्घर्षपछि दमौली पुग्न सफल भयौँ। यो यात्रा साह्रै रोमाञ्चक र सम्झना लायक रह्यो। मानुङकोटको सनराइज र क्लाउड भ्यू एकपटक अवश्य हेर्न लायक छ। तपाईँहरू पनि समय मिलाएर मानुङकोट घुम्न जानुहोस्, यो स्वर्गीय दृश्यको आनन्द लिनुहोस्। र यतिखेर म माथि मानुङकोटबाट दमौली हाइवेमा झर्दैछु र माथिबाट देखिएको यो कच्ची रोडमा गन्द्र्याङ र गुन्द्रुक, पापा र टाटु यता र उति हल्लिँदै म अहिले यतिखेर हाइवे पृथ्वी राजमार्गमा झर्दैछु है साथी गाइजहरू। हजुरहरूले देख्न सक्नुहुन्छ माथिको भ्यूलाई हेर्नुहोस् त, कति कुहिरो लागेछ, कस्तो डेन्जर भन्नाले कच्ची बाटो छ, यता र उता हल्लिँदै एकदम कच्ची बाटोमा हल्लिँदै हामी तल ओह्रालोतर्फ गइरहेको छौँ। केही बेरमै हामी पृथ्वी राजमार्गमा कनेक्सन हुन्छौँ। त्यसपछि दमौली हुँदै छाप्तीबरा घुम्दै फेरि बन्दीपुर जाने हाम्रो प्लान छ। र यतिखेर भने म मानुङकोटको भ्यू हेरेर पृथ्वी राजमार्गतर्फ आइरहेको छु। गाइजहरू, हजुरहरूले देख्न सक्नुहुन्छ आजको यस भ्लग एकदमै रमाइलो भइरहेको छ। आजको यस भिजिट एकदमै रमाइलो भयो र म पनि एकदमै लक्की। हाम्रो यति कास्कीतिरको दिदीहरूले चाहिँ बुलेरो गाडी लिएर घुम्न आउनुभएको रहेछ। त्यसै क्रममा एक सिट खाली रहेछ, म पनि त्यसैमा एडजस्ट गरेर दमौलीतर्फ आएँ। र नत्र भने मेरो त्यहाँ विचलित हुन्थ्यो, किनकि अब म त कुनै साधनै थिएन त्यहाँ मेरो, अब म कसरी आउने, गाह्रो थियो मलाई। तर मेरो भाग्यवश मैले त्यहाँ एउटा सिट एडजस्ट गरेर ड्राइभरलाई भनसुन गरेर मिलाएर म मानुङकोटबाट दमौलीतर्फ आएको छु है गाइजहरू। हेर्नुहोस् त, मानुङकोट जाँदालाई ठाडै उकालो हो र झर्दा पनि यस्तो कुहिरो लागेको हुन्छ, बिस्तारै आरामले झर्नुपर्छ, एकदमै रमाइलो छ। ल हजुरहरू पनि समय मिलाएर घुम्न जानुहोला। यदि मेरो भिडियो मन परेदेखि लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस्। हजुरको साथ सपोर्ट माया पाएमा मेरो च्यानललाई केही सहयोग मिल्नेछ भन्ने मैले आशा लिएको छु। सो गाइजहरू, हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा जोडिएर सब्सक्राइब गर्न नबिर्सिनुहोला र मेरो भिडियोमा भएको कमी कमजोर कति के कति छ सबै कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हजुरहरूको मायाले मेरो च्यानललाई केही सहयोग मिल्नेछ भन्ने मैले आशा लिएको छु। सो गाइजहरू, म यतिखेर मानुङकोटबाट पृथ्वी राजमार्गतर्फ झरिरहेको छु है त गाइजहरू। हजुरहरू घुम्नुहोस्, रमाउनुहोस्। मानुङकोटबाट एकदमै बवाल रमाइलो देखिन्छ है त हजुर। Thank you so much.
Like a map with no borders, a whisper caught in the wind. I see her boots at the corner cafe with a notebook and a grin. She's chasing skies I've never named while I stay in my lane. But something